गुड मर्निङ, नमस्ते हजुर तपाईँहरूलाई। सधैँ झैँ आज पनि मेरो नर्मल रुटिन सुरु भयो। अब म मर्निङ वकको लागि हिँड्न लागेँ। अब मर्निङ वक जान्छु, त्यसपछि आएर चाहिँ सपिङ गर्नु जानु पर्यो। सपिङ गएर चाहिँ नेपाली सपबाट चाहिँ सुँगुरको मासु लिएर आज चाहिँ खुसियालीमा हात बाई भात दिनु पर्यो। कारण चाहिँ लास्ट विक मैले तपाईँहरूलाई भनेको थिएँ 100+ भ्युअर र 109, 8बाट 109 चाहिँ सब्सक्राइबर पुग्यो भने जो सेलिब्रेसन गर्छु भनेको थिएँ। तर तपाईँको 109 होइन हजुर, 115 पुग्यो, भ्युअर पनि 100 कट्यो। त्यस कारणबाट है हजुर खुसियालीको उपलक्ष्यमा दिँदैछु, हेर्दै गर्नु होला भिडियो है हजुर। Thank you very much. यस्तो सनसाइनिङमा यारको नेपाली बहिनी कुदे जस्तो छ अगाडि, पनि देखाउनुपर्छ ए ओ हेर्नुहोस् न हजुर, मर्निङ वकमा फुल फुलेको। यो तपाईँको फुल चाहिँ काँडै काँडाको बिचमा पनि फुल्दो रहेछ। फुल भनेको त्यतिको होइन रहेछ हजुर, यस्तो यो काँडा छ हजुर, यहाँ चाहिँ फुल फुलेको हेर्नुहोस् न, यस्तो छ है हजुर। आमामामा हिँड्नु मात्र भनेको तपाईँको अलिक कुद्नु को यार पछाडि नेपाली जस्तो आउँदैछ यार, लाज पो लाग्दैछ त, के को हो अहिले उसले पनि जित्यो भने त खतम छ हजुर। अहिले त दिनै पर्यो, त नजिक नजिक आयो को अफ गर्नु। ओहो, आज सन्नी डेमा पनि पुरा सुरु हुँदैछ है हजुर। यो चाहिँ मेरो अन the way morning वकमा देखेको हुनाले सानो क्लिप पनि लिइहालेँ हजुर। यिनीहरू खेल सुरु भएको छैन, टु अर्ली भएर। अच्छा, मेसीको लागि चाहिँ मासु चाहिँ यहाँ लगियो नेपाली सपमा है, चट्ट हजुर। हजुर, आज चाहिँ तपाईँको खुसियालीको उपलक्ष्यमा सेलिब्रेसन गर्दछु। सुँगुरको मासु चाहिँ पकाएर चाहिँ सुँगुरको मासुको साथमा हात बाई भात चाहिँ दिनुको लागि चाहिँ मैले तपाईँको यो रेडी गरेँ हजुर। म चाहिँ पकाउनुभन्दा पहिला चाहिँ यसरी प्रिपरेसन गर्छु र रेडी। त्यहाँदेखि चाहिँ एकदम ठक्क हेर्नुहोस् है, ठक्क यो सब्जी, यो मेरो चाहिँ फेभरेट हो। यो पकाएर चाहिँ यो सुँगुरको मासु आमाम कति मिठो। हेर्दै गर्नुहोस् है हजुर, मैले के कसो गर्छु, कसरी पकाउँछु, तर पकाएको पुरा डिटेल हुँदैन, लास्टमा चाहिँ देखाउँछ है हजुर। त्यहाँदेखि खाएको आमामामा। लु हजुर, मेरो तपाईँको सुँगुरको मासु, बेलायती कालो बङ्गुरको मासु अब यस्तो भयो हजुर, यतिको भयो। अब चाहिँ यहाँ चाहिँ अब म चाहिँ मरमसला, यो तपाईँको प्याज, टमाटर, खोर्सानी, लेमन मसलाहरू लाउँछु। अनि चुइसन चाहिँ यो चाहिँ लास्टमा। अब हेर्नुहोस् त हजुर, आमामा है, ए कता पो हुँदैछ हौ ए, ओहो, यो चलाउन आएन यो मोबाइलसँगै चाहिँ। यस्तो छ हजुर, लुक्स गुड होइन हजुर। अब यसमा चाहिँ मसला ससला हालेर चाहिँ चट्ट होइन हजुर, ओहो दिनुपर्छ हजुर चट्ट। आज चाहिँ मजाले हात बाई भात दिनेवाला छ है हजुर, हेर्दै गर्नु होला। तपाईँ कति सुन्दरी छ है मान्छे,
हो, म साह्रै सुन्दरी छु। मेरो लागि एकदम सुन्दरी सुन्दरी छु है।
राम्रो छ हो त्यसो। ल त
के खाउँ?
गुड इभिनिङ, नमस्ते हजुर। अब मेरो चाहिँ डिनर सुरु भयो। बेलुकाको खाना अलिक अगाडि नै खाने विचार गरेँ। कारण चाहिँ तपाईँको चाहिँ हजुर अब लास्ट विक चाहिँ मेरो भ्युवर चाहिँ 100+ अनि साथै सब्सक्राइब चाहिँ 108बाट 9 भयो भने चाहिँ म चाहिँ फेरि ब्लग लिएर आउनेछु भनेको थिएँ। त्यस कारणबाट चाहिँ तपाईँको 100 कट्यो हजुर, म छक्क परेँ। अनि सब्सक्राइबर पनि 108बाट 9 मात्र होइन हजुर, तपाईँको 115 पुगेछ हजुर। त्यसको खुसियालीमा म चाहिँ बेलायती कालो बङ्गुरको साथ हात बाई भात चाहिँ खाने विचार गरेँ र मैले सुरु गरेँ हजुर। ल ल हजुर, सुरु गरेँ मैले हजुर। ल मेरो फर्स्ट घाँस चाहिँ अब मैले सुरु गरेँ हजुर। ल त्यसै हजुर। यो तपाईँको चोइसमसँग चाहिँ दामी हुन्छ हजुर, चोइसम चाहिँ। क्या मिठो यार। कति मिठो। दामी हजुर। खोइ सक्छ। Thank you very much हजुर, तपाईँहरूलाई मेरो भिडियो हेरिदिनु भएको खण्डमा 100 प्लस हुन्छ त म यति खुसी हुन्छु कि हजुर, साध्यै छैन नि हजुर। आम्मा खोर्सानी हजुर, म साह्रै धेरै खोर्सानी खान्न, चट्ट चट्ट टोकेर फेरि खानुपर्छ, दामी हुन्छ नि हजुर। ओ पिरो। हजुर यसरी तपाईँको सुँगुरको मासु अनि चोइसामा हालेर खानु चाहिँ साह्रै दामी हुन्छ हजुर। फेरि हातले खाँदा यति मिठो हुन्छ कि यति धेरै खाइन्छ कि हजुर। ओहो दामी छ हजुर। आमाम। अनि यसको प्याज है हजुर, तपाईँको खाँदा खाँदा यस्तो टोकेर यसको टेस्ट फाल्टो थिएछ, फेरि खाना खाँदा आमाम डिफ्रेन्ट के हजुर। आमाम ओहो दामी हजुर। वाउ दामी। हजुर म चाहिँ अब तपाईँको उसिनाको चामल खान्छ कि हजुर, यो के भन्छ नेपालमा पहिला बगरा भन्थ्यो, यो चाहिँ अलिक फुर्रो हुन्छ, खास मलाई मनपर्छ हजुर। प्रायः चाहिँ म यो खानु मनपर्छ, तर घरमा खानु पाइँदैन। कारण चाहिँ अरू फ्यामिलीले मन पराउँदैन, म एउटाले मन पराएर हुने कुरो भएन होइन हजुर। त्यो कारणबाट कहिलेकाहीँ खुसियाली मनाउनु चाहिँ यो चाहिँ मेरो खुसियालीको बेला चाहिँ मैले खानु पाउँछु हजुर। सेपरेट पाक्छ क्या हजुर। तर गोरे लोकले चाहिँ यही राइस खान्छ हजुर, लङ राइस के भन्छ, बोइल्ड राइस, लङ राइस के भन्छ है। अरू हाम्रो जस्तो बासमतीहरू चाहिँ खान्न हजुर। वाउ। यस्तो खालको सलाद खासै चाहिँ तपाईँको खाँदिनँ, तर घरमा चाहिँ नियमै छ हजुर, एक दुई पिस त खानै पर्ने हुन्छ, त्यसमाबाट खाएँ हजुर। यो पनि not bad. हात भात खाएपछि दामी यार। Wow. Wow. Wow.
यो कागतीको खोल के हजुर, तपाईँले खाना लास्टमा खाएपछि, खाना खाइसकेपछि यो लास्टमा खानुहोस् त, तपाईँको खाएपछि मान्छेलाई एउटा किसिमको ढकारो अथवा कस्तो आउँछ नि, तर यसको त्यो लास्टमा खाएपछि यसको सेन्ट आमामा दामी आउँछ। तर अब जो कागती लेमन मनपर्नेलाई त्यो फ्लेभरको चाहिँ दामी हुन्छ लास्टमा चाहिँ। त्यो भएर अलवेज म पकाएको चाहिँ लास्टमा राख्छु हजुर, यो लास्टमा खान्छु। ओहो, यो खोर्सानी खानु पनि साह्रो पर्ला जस्तो भयो हजुर, सक्दिनँ होला जस्तो। वाउ, पिरो छ हजुर, सोलिड पिरो छ। यो कुरकुरे हड्डी खानु के मजा आउँछ हजुर। कुरकुरे हड्डी या याकुला भन्छ होइन, दामी हो यो। यति खोर्सानी खाइ नसक्ने भयो हजुर। अनि यति सलाद, यति चाहिँ यो रेस्ट चाहिँ फोहोर हजुर, हड्डी अरू चाहिँ क्लियर गर्ने हजुर, सोलिड। लास्टमा यो खान्छु हजुर। यो खाएपछि मैले खाना पछिको त्यो अब के भन्नु बफ डकारोहरू चाहिँ यो फ्लेभर आउँछ कि हजुर, मलाई दामी लाग्छ। वाउ, अमिलो छ हजुर। वाह, अमिलो हजुर, तर भरे फाइदा गर्छ हजुर, भरे फाइदा गर्छ यसको। ढोक्रा आउँदा दामी आउँछ, लेमन फ्लेभरको आउँछ हजुर। लु हजुर, मैले मेरो एक प्लेट खाना कालो बङ्गुरको मासु विथ चोइसम हात बाई भात मजाले खाएँ। यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अब तपाईँको 100 भ्युवर पुग्दा पनि निकै मजा आउँदछ हजुर। एकजना भाइले त मलाई त के अरे म्यासेज गरेर अब दाई तपाईँको ब्लग कहिले नेक्स्टमा आउँछ भनेर। ओहो, झन् म एक्साइटेड भएँ। जुन भाइ चाहिँ धरानको थियो। Thank you very much भाइ। लाइकली अब कन्टिन्यू नै आउँछ होला। तपाईँहरूले चाहिँ जस मोटामोटी बढ्दैछ हजुर मेरो सब्सक्राइबर भ्युवरहरू। त्यसबाट thank you very much for watching हजुर। हेर्दै गर्नुहोला अनि तपाईँहरूलाई मन परेको खण्डमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है हजुर। हेरिदिनु त पऱ्यो नि हजुर, होइन हजुर? त्यसो भन्दै यहाँहरूसँग अहिले चाहिँ बिदा हुन चाहन्छु। See you next vlog next time हजुर। Thank you very much for watching. नमस्ते, बाई बाई। बाई।